धन्यवाद आदरणीय सञ्चालक सुखराज सर। त्यहाँ पाल्नुहुने सम्पूर्ण अभिभावकज्यूहरूलाई पहिला नमस्कार टक्र्याउँदै हाम्रो तामाङ खर्क माध्यमिक विद्यालयको निम्तालाई स्वीकार गर्दै पाल्नुहुने अतिथिज्यूहरू सबैलाई म तामाङ खर्क माध्यमिक विद्यालयको तर्फबाट हार्दिक हार्दिक नमस्कार टक्र्याउँछु। 58औं वार्षिक उत्सव समारोहको सभापतित्व ग्रहण गरिरहनुभएका हाम्रा संस्थापक शिक्षक श्री मेघबहादुर घलेज्यू, प्रमुख अतिथिको आसन ग्रहण गरिराख्नुभएका आदरणीय माननीय सांसद खेमप्रसाद लोहनीज्यू र त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिरहनुभएका पालिका प्रमुख बलबहादुर अधिकारीज्यू, यस्तै हाम्रा सम्पूर्ण ड्यासमा आसीन अतिथि महानुभावहरू लगायतमा हाम्रो वडा नम्बर 7 का वडा अध्यक्ष भक्तबहादुर लामिछानेज्यूलाई विशेष रूपमा म हार्दिक धन्यवाद दिँदै आइदिने ढिलो गरी आइदिनु भएकोमा र हाम्रा थुप्रै चन्दादाताहरू यहाँ हाम्रो सभा समारोहमा उपस्थित भई सभा बढाइदिनु भएकोमा यहाँहरू सबलाई फेरि पनि म नमन गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ मलाई कार्यक्रमभन्दा पहिले कति धेरैले भन्नुभएको थियो, सर भाषण कति छ? भाषण अलिअलि छ, छँदै छैन भन्न मिल्दैन, किनकि नसुनी पनि हुँदैन। त्यसो भए त हामी आउन्न भन्ने पनि थुप्रै जमात थियो, तर यो सबै कुराको सम्मिश्रण छ, किनकि हामीले विद्यालय भाषणमा पनि निपुण छ, नाच्न पनि निपुण छ, गाउन पनि कम छैन भन्ने देखाउनु छ। त्यसैले सबै कुरा हामीले मिसाएका छौँ। मैले यी सबै कुराहरूलाई धेरै भन्ने फुर्सद मसँग नभएको हुनाले हामीले फेरि पनि यस वर्ष वैशाखमा हामीले मूर्धन्य व्यक्तित्वहरूलाई बोलाएर विद्यालयले विशेष कार्यक्रम गर्ने आयोजना राखेका छौँ। हाम्रो आधीभन्दा बढी विद्यार्थी, आधी शिक्षक र आधी अभिभावकहरू हामीले फुलखर्कमा पठाएका छौँ र हाम्रो बलबहादुर दाई लगायत रामचन्द्र शिक्षा प्रमुखज्यूले भन्नुभएको थियो, सर खेलकुद कहिले राखौँ, तपाईँहरूको वार्षिक उत्सव हुँदो रहेछ भन्दा हामीहरू एउटा स्कुलको कारणले गर्दा खेलकुदलाई अवरुद्ध नगर्नुहोस्, हामी दुवैपट्टि कार्यक्रम गर्न सक्षम छौँ भनेर उहाँहरूलाई मैले आग्रह गरेर उहाँ खेलकुद भएको हो। त्यसैले गर्दा हाम्रो धेरै अभिभावक उता जानुभएको छ, त्यसमा म क्षमा प्रार्थी गर्छौँ। हाम्रो धेरै विद्यार्थीहरू उहाँ खेलिरहेका छन्, हेडसरहरू आउनु भएन, हाम्रो कति मान्छे आउनु भएन र उहाँहरूको पनि गुनासो छ र त्यसको बावजुद हामी यहाँ कार्यक्रम अगाडि बढाइरहेका छौँ। म प्रमुख अतिथिज्यूले धेरै हतार गरिराख्नु भएको थियो। प्रमुख अतिथिज्यू हाम्रो विगत वर्षमा हामीले माननीय शिक्षा मन्त्री गिरिराज मणिज्यूलाई हामीले राखेर गरेका थियौँ। यसपालि हामीले सांसदज्यू पाएका छौँ। सांसदज्यू यानि हाम्रो केन्द्रीय सरकारको प्रतिनिधि, स्थानीय सरकारको प्रतिनिधि बलबहादुर अधिकारीज्यू पाएका छौँ। त्यसैले गर्दा विद्यालय निर्माण गर्ने, शैक्षिक गुणस्तर वृद्धि गर्ने दायित्व भनेको सरकारको हो। त्यसैले हामीले सरकार प्रमुखका सबै वडाका प्रमुख हरिमानज्यू, पालिका प्रमुख बलबहादुरज्यू, राज्यको प्रमुख खेमप्रसाद लोहनीज्यू राखेर हामी कार्यक्रम गरिराखेका छौँ। तपाईँहरूले बुझ्नु भएको छैन होला, तामाङ खर्क माध्यमिक विद्यालयको 58औं वार्षिक उत्सव मनाइरहँदा राज्यको पूर्ण उपस्थिति गराएका छौँ। यस मानेमा हामी गौरवान्वित छौँ कि हाम्रो विद्यालयले एउटा समग्र ढिका प्याकेजमा प्रोग्राम गरिराखेका छौँ। मलाई धेरै टाइम छैन, थुप्रै कुरा भन्नु थियो, विभिन्न फोरममा भनौँला। मैले हाम्रो विद्यालयलाई माथि उठाउनलाई सामान्य स्कुलहरू जस्तै 10 बजे आउने, 4 बजे पढाउने अनि घर पठाउने, जसको विद्यार्थी स्कुल आउँछ त्यसलाई पढाउने, अरूलाई नपठाउने भन्दा अलिक पृथक कार्यक्रमका साथ हामी अगाडि बढिरहेका छौँ 2 वर्षदेखि। त्यसैले त्यो कार्यक्रम के हो त भन्दाखेरि म छोटकरीमा तपाईँहरूलाई भन्न लागिरहेको छु। अघि नै हाम्रो पूर्ववक्ता सुदर्शन सरले भनेर जानुभयो, गाउँ खाली छ, गाउँ रिकिँदैछ, गाउँबाट सबै मान्छेहरू गइसके, बस्न कोही पनि चाहँदैन, किनकि यहाँ राम्रो शिक्षा छैन, राम्रो स्वास्थ्यको सुविधा छैन, अरू भौतिक सुविधाहरू केही पनि छैन। त्यसैले शैक्षिक गुणस्तर वृद्धि गर्न सरकारको अघि बजेट सुन्नु होला, 1 करोडभन्दा माथिको लगानी छ। लगानीको प्रतिफल के छ त? त्यो प्रमुख कुरा हो। त्यसैले हामीले हाम्रो अङ्ग्रेजी माध्यमको पढाइ नभएर होला भनेर कक्षा 1 देखि यो सालसम्म 6 कक्षामा घनीभूत रूपमा प्रयास गरेर अङ्ग्रेजी माध्यममा पठन पाठन गरेर राखेका छौँ। हाम्रा आदरणीय अभिभावकज्यूहरूले बोर्डिङ शैलीको, बोर्डिङ स्ट्यान्डर्डको पढाइ खोजिराख्नु भएको छ, तर हामी त्यो स्तरमा छैन। तर जमर्को गरिराखेका छौँ कि हामी आउने केही वर्षमा त्यही स्ट्यान्डर्ड मेन्टेन गर्छौँ। तर हामी यो दावाका साथ भन्छौँ, जुन 1 देखि 6 सम्म अङ्ग्रेजी माध्यममा पढाएका छौँ त्यो विद्यार्थी अन्य सामान्य सामुदायिक विद्यालयको भन्दा धेरै गुणाले पृथक छ। सबै चिजमा हामीले सम्पन्न बनाएका छौँ। त्यसैले हामी पालिकाजीहरूलाई के भन्छौँ भने नमुनाको रूपमा हामीले ट्रायल गरेका छौँ कि अङ्ग्रेजी माध्यममा पढाएर यहाँबाट बाहिरिने विद्यार्थीहरूलाई यहीँ रोक्न चाहेका छौँ। त्यसले गर्दाखेरि उहाँले अगाडि बढाउनु भएको कार्यक्रम फुलखर्कालाई कृषि विश्वविद्यालयको लागि प्रस्तावित गर्नुभएको छ, बुढाथुमलाई उहाँले क्याम्पसलाई प्रस्तावित गर्नुभएको छ भने हामी अङ्ग्रेजी माध्यमको प्राविधिक विद्यालयको लागि प्रस्तावित गरेका छौँ। यसको लागि तपाईँहरूले अलिकति सुनिदिनुहोस् र अलिकति सम्बोधन गरिदिनुहोस् भन्ने पटक पटकको आग्रह हो। त्यसले गर्दाखेरि तपाईँहरूले आएर हेरिदिनुहोस् कि यो ट्रायल सफल हुन्छ कि हुँदैन। सफल भयो भने तपाईँहरूले अरू विद्यालयमा गर्नुहोस्। र त्यसैले हामीले यो ट्रायल अनुरूप हामीले काम गरिरहेका छौँ एउटा विधामा। अब मैले धेरै कुरा राख्नुपर्ने मध्ये दुई तिनवटा कुरा म राख्छु। हाम्रो विद्यालयले 3 वर्षीय प्याकेज बनाएर कार्यक्रमहरू अगाडि बढाइरहेको छ। त्यो 3 वर्षीय प्याकेज कार्यक्रम अन्तर्गत पहिलो भौतिक पक्षमा हामीले बिल्डिङहरू बनाइरहेका छौँ। हेर्नुहोस्, एकैचोटि त्यति धेरै बिल्डिङ हाम्रो 3 साल 2 सालको बिचमा बनिराखेको छ। अब हामी यस्तै दुईटा आरसीसी भवन बनाउने लक्ष्यमा छौँ ताकि हाम्रो विद्यालयहरू सम्पन्न होस्, ताकि सुविधायुक्त होस्। हामीले अगाडि देखिरहेका टहरा छौँ, यो जाडो मौसमको लागि अत्यन्त अनुकूल छ। एसी राखेको जस्तो छ, एकदम न्यानो छ, तर गर्मी लागेपछि विद्यार्थी बस्नै सक्दैन, बाहिर निकालेर रुखको फेदमा लानुपर्ने अवस्था छ। यो चिज हामीले पालिकादेखि केन्द्रसम्म भन्यौँ, सुन्नुहुने सबैलाई सुनायौँ। अहिले हामी डिपी यो आइएलयु मार्फत पुनर्निर्माण मार्फत र हदैसम्म रिक्वेस्ट गरेर त्यो बिल्डिङहरू पारेका छौँ। मैले यसको लागि सबैसँग गुहार मागेर उहाँहरूले भन्छन् गरेर हामी क्रमिक रूपमा छौँ। र त्यस्तै हामी शौचालय कतिले आएर उ गर्नुभयो, यो साल हामीले दुईवटा राम्रो अत्यन्तै आधुनिक सधैँ सफा रहने खालको टोयलेट निर्माण गर्दैछौँ, जुन चाहिँ हामी भौतिक रूपमा सम्पन्न हुने योजना छौँ। यो आर्थिक मसान्तसम्म त्यो पनि पुरा गर्छौँ। हामीलाई यो बिल्डिङ 36 लाखमा सम्झौता गराइदिनु भयो, बजेट 18 लाख खातामा हालिदिनु भयो। 18 लाख पालिका मार्फत आउनुपर्ने पैसा नदिएर हामीलाई एकदम डिमोरलाइज भयो कि हाम्रो 70 लाख खर्च भयो, पैसा 18 लाखभन्दा आउँदै आएन। 18 लाख पैसा पाएर त्यस्तो विद्यालय जसले चाहिँ 70 लाखको भवन बनायो। यो देशमा पैसा आएर थुप्रै काम नगर्ने हुन्छन्, तर पैसा नदिएर काम गर्ने विद्यालय भनेको देशभरि हामी होला। जबकि 18 लाख पठाएर 70 लाखको बिल्डिङ बनाएर देखायौँ, त्यसको मूल्याङ्कन भइरहेको छैन। र अहिले हामीले म आफै 3 चोटि मन्त्रालय गएर त्यहाँ बसेर विभागबाट टिप्पणी टिपाएर मन्त्रालयमा पठाएको छु। शिक्षा मन्त्रालयले त्यसको रकम विनियोजन गरेर यो आर्थिक वर्षभित्रमा आउनेवाला छ त्यो 18 लाख। अरू चाहिँ क्रमिक रूपमा चल्दै गइरहेको छ। अब हामीले हाम्रो आर्थिक पछाडि परेको हुनाले हामीले गत वर्ष भागवत पुराण लायौँ। भागवत पुराण लाउनुको अर्थ यो थियो कि अर्थ सङ्कलन मात्रै गर्नु थिएन, हामी सबैको ध्यान हाम्रो विद्यालयतिर आकृष्ट गर्नु थियो। हामीले विश्वव्यापी ध्यान आकृष्ट गर्न सफल भयौँ र हाम्रो तामाङ खर्कसँग हजारौँ मान्छेहरूलाई जोड्न सफल भयौँ। कसैले अघि कसैले पछि गरेर हाम्रो विद्यालयमा जोडिँदै धेर थोर चन्दा सहयोग गर्दै यहाँको चासो जिज्ञासा चित्त नबुझेको कुराहरूमा असहमति राख्ने काम भयो, जसले गर्दाखेरि विद्यालयलाई बिउजायो। हामीले आर्थिक सङ्कलन मात्रै ठुलो ठानेका थिएनौँ। विद्यालयलाई राम्रो हुँदा धन्यवाद दिने र नराम्रो हुँदा आएर मजासँग सौहार्दपूर्वक सम्झाउने यो तपाईँको भएन, यसरी सुधार्नुहोस् भन्ने वातावरणको खोजी गरेका थियौँ। र यो अझै पनि घनीभूत हुन सकेको छैन, किनकि पढ लेखेका युवाहरू पुरै पलायन भएर गइराख्नु भएको छ र त्यसैले गर्दाखेरि उहाँहरूले फेरि फर्केर विद्यालयतिर फर्कनको लागि हामीले तामाङ खर्क एलुमनाई एसोसिएसन ठुलो बल गरेर हामीले स्थापना गऱ्यौँ र काठमाडौँमा पोहोर बन्यो र जसको काम घनीभूत रूपमा भइराखेको छ र उहाँले धेरै प्रपोजल ल्याएर अगाडि बढाउँदै हुनुहुन्छ। त्यो म मेरो क्रममा बिस्तारै छोटकरीमा राख्छु, म लामो भन्न चाहन्न। शैक्षिक क्षेत्रको रूपमा हामीले विभिन्न योजनाहरू राखेका छौँ। शैक्षिक सुधार गर्नको लागि बोर्डिङ शैलीको सुधार गर्ने ल्याइरहेका छौँ, त्यही स्ट्यान्डर्डमा पढाउँछौँ भनेर। तर हाम्रो के विडम्बना के छ भने सरकारी शिक्षक र बोर्डिङ पढाउने शिक्षकको क्षमता, ट्रेनिङ, त्यसमा धेरै कुराहरूमा फरक पर्ने भएको हुनाले केही अत्यन्तै असहज महसुस भइरहेको छ। किन सुविधा हाम्रो सामुदायिक विद्यालयमा सरकारी दरबन्दीमा अत्याधिक हुने, तर इङ्ग्लिस मिडियममा पढाउनु पर्दा धेरै लादिनु पर्ने, छुट्टीमा पनि पढाउनु पर्ने, त्यहाँ हाराहारीको अरू स्कुल छुट्टी हुनुपर्ने, त्यहाँको सरहरूलाई हामीले थप पैसा दिएर पढाउनु पर्ने, यस्ता थुप्रै कुराहरू हामीसँग छन्। किनकि अहिले धेरै राख्ने फुर्सद नभएको हुनाले मैले ब्रिफिङमा मात्रै मोटामोटी कुराहरू यहाँहरूलाई राखेँ। शैक्षिक उन्नतिमा हामीले गत वर्ष एसएलसी सबभन्दा राम्रो भयो, त्यसमा भयङ्कर मेहनत गऱ्यौँ, किनकि विद्यार्थीलाई 3 महिनादेखि हामीले होस्टलिङ गऱ्यौँ। बिहान दिउँसो राति लेडिजहरू होस्टेल राख्दाखेरि 12 बजी पनि उठेर आउनुपर्ने यस्तो समस्या भयो। त्यसैले गर्दाखेरि यो साल चाहिँ हामीले कमभन्दा कम लगानीमा जम्मा 1 महिना मात्रै होस्टलिङ गराएर हाम्रो न्यूनतम 35 भन्दा माथि विद्यार्थीहरूलाई एमा पास गराउने लक्ष्य लिएका छौँ, तर एकदम गाह्रो छ। 4 जना विद्यार्थीलाई ए प्लसमा पास गराउने टार्गेट गरेका छौँ। यो टार्गेट हामीले मिट गर्नलाई ठुलो सङ्घर्ष गर्नुपर्छ। मैले 3 जना सरलाई डेडिकेट रूपमा म्याथ, साइन्स, इङ्ग्लिस पढाउने सरहरूलाई छुट्याएको छु। तपाईँहरूले पुरै गर्नुहोस्। तपाईँहरूलाई आर्थिक, भौतिक के चाहिन्छ त्यो सब दिन तयार छौँ, तर पुरै डिभोटी हुनुहोस्, किनकि विद्यार्थी त्यतिखेर मात्रै राम्रो हुँदो रहेछ मास्टरले पूर्ण रूपमा विद्यार्थीमाथि आफूलाई समर्पित गर्न सक्यो भने, अन्यथा विद्यार्थी बनाउन नसकिने कुरा हाम्रो अनुभवबाट उत्रेको छ। त्यसैले हामी त्यस्तै प्लस टूमा पनि विगत वर्षहरूको भन्दा केही सर्टेन पर्सेन्ट माथि उठाउने भनेर हामीले लक्ष्य राखेका छौँ। 33% को लक्ष्य राखेका छौँ। सबै कक्षाहरूमा निर्धारण गरेका छौँ। शिक्षकहरूलाई ग्रेड वृद्धि गर्ने, सम्मानित गर्ने कार्यक्रममा हामीले सिकाइ उपलब्धिलाई नजिर बनाएका छौँ। जो शिक्षकले बढी विद्यार्थी पास गराउनुहुन्छ, जो शिक्षकले बढी विद्यार्थीलाई राम्रो बनाउनुहुन्छ, जो शिक्षकसँग बढी विद्यार्थीको बारेमा इन्फर्मेसन छ, त्यो शिक्षकलाई मात्रै हामीले पुरस्कृत गर्ने योजना गरेका छौँ। विद्यालयले त्यो खाकासहित अगाडि बढाएको छ र सबै सरहरूलाई तपाईँले यो कक्षामा म्याथमा यतिजना पास गराउनुपर्छ र यदि पास गराउन नसक्ने विद्यार्थी कतिजना छ, कुन विद्यार्थी के कारणले पास हुँदैन हामीलाई लेखेर दिनुहोस् भनेर हामीले सरहरूसँग आग्रह गरेका छौँ कि त्यो विद्यार्थीले पास हुन नसक्ने कारण के हो, विद्यार्थी पढ्न चाहँदैन कि बाबुआमाले पढाउन चाहँदैन कि के हो भनेर प्रत्येक मास्टरसँग हामीले वर्क प्लान मागेका छौँ र त्यस्तो कार्यक्रमसहित हामी तलदेखि माथिसम्म आइरहेका छौँ। यही अन्तर्गत सानो 1 देखि 6 कक्षाको विद्यार्थीहरूको स्तर उठाउन नसकेको कारणले उहाँहरूले के भन्नुभएको छ भने, सर हामी तुरुन्तै होस्टलिङ गर्दैछौँ, तपाईँले चाहिँ यसलाई एनाउन्स गरिदिनुहोस् भन्नुभएको छ। हामीले चाहिँ गत वर्षदेखि नै हामीले होस्टलिङ गर्नलाई तयार गरेका थियौँ, तर त्यो 18 लाख नआएको कारणले हामीलाई शिक्षाले अहिले विद्यार्थी नराख्नुहोस् भने भएर घर खाली बनाएका छौँ। किनकि भागवत लाउँदाखेरि 3टा एजेन्डा उठाएका थियौँ। एउटा असहाय अपाङ्ग टुरा बच्चालाई ल्याएर हामी यहाँ शैक्षिक वातावरण प्रदान गर्ने एउटा हाम्रो टार्गेट थियो। दोस्रो टार्गेट थियो अहिलेको जमाना इन्टरनेट, यसको नेटको फेसिलिटी आइसिटी हब बनाएर काम गर्ने। तेस्रो थियो क्याम्पसको पूर्वाधार तयार गर्ने। क्याम्पसको पूर्वाधारलाई हामीले पछाडि सारेका छौँ, किनकि क्याम्पसको पूर्वाधार भनेको सबै विद्यार्थी पलायन भएको बेलामा क्याम्पस खोल्छु मात्रै भनेर हुँदैन, पहिला त यहाँ बस्ने वातावरण बनाउनु पर्यो। त्यो वातावरणलाई हामीले जोड दिइरहेका छौँ र सबभन्दा पहिला र धेरै जागरुक भएर हामीलाई सहयोग गर्न चाहनेहरूमा जुन यो होस्टलिङ छ अथवा असहाय अपाङ्ग टुरा बच्चाहरूलाई ल्याएर हामीले पढाउने छ, यसको बारेमा हामीले भयङ्कर काम गरेका छौँ। 2-3 लटको विदेशीहरू आएर सर्वे गरेर गएका छन्, विद्यार्थीहरूको लिएर गएका छन्। अब गार्जियनहरूले तत्कालै लगेर राखिदिइहाले हुन्थ्यो भन्ठान्नुहुन्छ, त्यति सजिलो छैन। उहाँहरूले आएर पटक पटक रिपोर्ट दिनुभएको छ, यहाँको सर्वे गर्नुभएको छ। अघि सुदर्शन भाइले भन्नुभएको जस्तै उहाँले एउटा यस्तो नमिठो रिपोर्ट लेखेर जानुभएको छ, दिनेश सर तपाईँले राख्नुभएको प्रस्ताव अत्यन्तै राम्रो हो। म यो 3 दिन तपाईँले थाहा पाउने नपाउने गरी गङ्गा जमुना घुमेँ। प्रत्येक ठाउँमा घुम्दाखेरि मैले एस्प्रोको टाउको दुखेको औषधिको मेडिकल पसल खोज्न गाह्रो भयो, तर 15-15 हातमा रक्सीको जुनसुकै खालको रक्सी पनि पाउने पसल पाएँ। मैले बच्चाहरूलाई पढिरहेको एउटा पनि भेटिनँ, तर त्यो मोबाइलमा गेम खेलिरहेको भेटेँ। मैले यतिसम्म भेटेँ, 7 वर्षको बच्चा तास खेलिरहेको पनि मैले भेटेँ, 15 वर्षको बच्चाहरू बियर खाएर बसेको पनि भेटेँ। तपाईँको यही हो स्थिति हो भनेदेखि 15 वर्षपछि यो गाउँको यो देशको भविष्य के होला? तपाईँहरूको यतातिर ध्यान जाँदैन, यो कुरा हेर्दैन भनेर एउटा भेनेजुएलाको एउटा युकेको 3 जनाले रिपोर्ट लेखेर प्रतिवेदन लिएर जानुभयो। यो त मेरो हातको होइन, मैले सक्दो गरे हो। त्यसैले घरमा वातावरण नभएर हामीले यो होस्टलिङ गर्न खोजेको भनेपछि आइसी म विचार गरौँला भनेपछि उहाँले अर्को चाहिँ प्रस्ताव दिनुभयो। त्यसपछि घरबाट पुरा छुट्याएर बच्चाहरू नराख्नुहोस्, सेफ हाउसको रूपमा बच्चाहरूलाई राख्नुहोस्। हामी चाहिँ रिफ्युजी हाउस भन्छौँ, रिफ्युजी भनेको शरणार्थी होइन, वातावरण उपयुक्त वातावरण दिने गरी होस्टलिङ बनाउनुहोस् भनेर। त्यसैले म पालिकालाई के अनुरोध गर्छु भने दुईवटा कुरा तपाईँहरूले गरिदिनुहोस् कि हाम्रो विद्यालयको जुन यो परिसरमा हाम्रो विद्यालयको थुप्रै भवनहरू निर्माण भएर बसेको छ, यसलाई नियम कानुनले मिल्छ भने विद्यालयले भोगाधिकार गर्ने एउटा निर्णय गरेर दिइदिनु होला। मैले पटक पटक आग्रह गरेको छु कि यसले गर्दाखेरि विद्यालयलाई विभिन्न ठाउँमा प्रपोजलसहित हाम्रो चाहिँ कार्यक्रमको माग गर्न हामीलाई सहज हुनेछ। दोस्रो कुरो, हाम्रो विद्यालयमा प्रशस्त जग्गा छ र सबभन्दा ठुलो खेल मैदान बनाउनको लागि सिफारिस गरिदिनुहोस् र हामी यसको लागि डिपिआर बनाएर अगाडि बढाउँछौँ। यहाँदेखि खेलकुद मन्त्रालय र विदेशसम्म कहाँसम्म हुन्छ त्यहाँसम्म चाहिँ जसले हामीलाई कुरा सुन्छ त्योसँग हामी चाहिँ मागेर ठुलो खेल मैदान बनाउने योजनामा हामी लागिरहेका छौँ। तेस्रो, जोरदार रूपमा हामीले छात्रावासको कुरा गरेका थियौँ। अहिले हाम्रा आदरणीय बलवारजी हुनुहुन्छ यहाँ, उहाँ अध्यक्षज्यू अनि पालिका प्रमुखज्यू, त्यसपछि गएर हाम्रा आदरणीय जगत सिमखडाज्यू, र हाम्रो माननीय खेम लोहनीज्यू, जसलाई हामीले भागवतमा बोलाएर उहाँलाई प्रमुख अतिथिहरू बनाएको थियौँ, उहाँले वचन दिनुभएको थियो, म खोल्तीबाट 2-4 हजार दिन्न, म केही गरेर देखाउँछु भन्नुभएको थियो। उहाँले केही गरिदिनु भयो, त्यसको लागि म विद्यालयको तर्फबाट म पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसैले हाम्रो सांसद कोषबाट मैले धेरै त भन्दिनँ, बढी उहाँले नै भन्नुहुन्छ। 10 लाख खेलकुद मैदानलाई दिनुभएको छ प्रदेश सांसद कोषबाट, होला 35 लाख उहाँले छुट्याउनु भएको छ। 35 लाखले त घर बन्दैन। अहिले के गरौँ भन्दा उहाँहरूसँग छलफल गरेर डिपिआर गरेर 35 लाखले जति बन्छ त्यति बनाउने, बाँकी क्रमैसँग पैसा आउने गरी योजना बनाउनुहोस् भन्नुभएको हुनाले मैले आदरणीय मान्य सांसद जगत सिम्खडाज्यूलाई कुरा गर्दाखेरि क्रमागत रूपमा चाहिँ हुन्छ सर, त्यो गरौँला भन्नुभएको छ। र त्यही अनुसार हामीले 30 कोठाको होस्टलको डिजाइन गरेर पठाएका छौँ, जहाँ 100 जना केटा 100 जना केटीहरू अटाउन सक्छन्। हाम्रो विद्यालयमा 6 घन्टा हिँडुल हिँडेर 3 घन्टा हिँड्ने, 3 घन्टा जाने, 3 घन्टा आउने गरेर पढ्छन्। कमसेकम त्यो बच्चाको लागि थोरै भने नि राहत होस् भनेर हामीले 200 जना विद्यार्थी अट्ने छात्रावासको प्रस्ताव गरेका छौँ। यो विषयमा आदरणीय माननीय अहिले लोहनी सरले बोल्नुहुनेछ, मैले चाहिँ मेरो प्रस्ताव मात्रै गरेँ। यो सँगसँगै हाम्रो माननीय भाइ पनि भनौँ नाताले जगत सिम्खडाजीले के भन्नुभएको छ भने हामीले हालेको 35 लाख पैसाको राम्रो सदुपयोग होस्। म आउन सकिनँ, मेरो सट्टा माननीय सांसद खेमप्रसाद लोहनीजी आउनु भएको छ। उहाँले मलाई बुढी गण्डकीको यो हाइड्रो काममा पठाउनु भएको छ, त्यसले गर्दाखेरि बाँकी काम उहाँले नै गर्नुहुन्छ। मेरो तपाईँहरू सबैमाथि सदा सहायता छ। गुम्दीमा मैले के गरेर देखाउनु छ, मैले सुरुवातको स्वरूप 35 लाख पठाएको छु, बाँकी पैसा पठाउने छु। मेरो यो कुरा सबैलाई सुनाइदिनु होला भनेर भनिदिनु भएको हुनाले उहाँको भनाइलाई, उहाँको शुभकामनालाई ताली दिएर हामीले स्वागत तथा धन्यवाद दियौँ। यसै गरी हामीलाई स्वागत मन्तव्य फोनबाट पठाइदिनेहरूमा दिलमान पाठिनज्यू हुनुहुन्छ। म आउन भ्याइन हो सर, शुभकामना भनिदिनुहोस्, मेरो एकदम त्यो विद्यालयसँग सदा सहायता छ, जोडिएको छ भनेर हाम्रो पूर्व कानुन राज्य मन्त्रीज्यूले फोन शुभकामना पठाउनु भएको छ। त्यस्तै काङ्ग्रेसको सभापति रमेश धमालाज्यूले फोन शुभकामना पठाउनु भएको छ र यस्तै आदरणीय थुप्रै व्यक्तित्वहरूले हामीलाई शुभकामनाहरू पठाइदिनु भएको छ। त्यसको लागि उहाँहरू सबैलाई म एकमुष्ट हार्दिक धन्यवाद दिन चाहन्छु। मैले धेरै कुरा भनिरहँदा फेरि यहाँ सल्याङ मल्याङ हुन्छ। हाम्रो प्रमुख अतिथिज्यूको कुरा सुन्नु छ। मैले विद्यालयको इम्पोर्टेन्ट भौतिक पक्षको बारेमा बिल्डिङ र टोयलेटहरू बनाउने अभियानमा हामी लागिरहेका छौँ, त्यसमा मोरल सपोर्ट गरिदिनु होला। आर्थिक पक्षमा हामीले विविध ठाउँबाट वडा पालिका र सबै ठाउँबाट छुट्टै ढङ्गको गुणस्तरीय पठन पाठनको लागि बजेटिङको लागि आग्रह गरिदिनु होला। मैले सारांशमा भने शैक्षिक गुणस्तर वृद्धिको लागि मैले रामचन्द्र इटली सरलाई धेरै अनुरोध गरेर बोलाएको थिएँ, उहाँ आफ्नो व्यस्तताले आइदिनु भएन। फलोअप गर्नुहोस्, बरु तपाईँलाई टिएडीए छुट्याउनु पऱ्यो, विद्यालयले छुट्याउँछ। हाम्रो राम्रो काम नभएकोमा पनिसमेन्ट र पुरस्कार के गर्नुपर्छ, तपाईँसँग फन्ड छैन भने हामी विद्यालयले छुट्याउँछौँ, आएर यहाँ टिचर र विद्यार्थीको मूल्याङ्कन गरिदिनुहोस् भन्ने मैले पटक पटक आग्रह गरेको छु। यसमा पालिका पनि लागिरहनु भएको छ र त्यसको लागि म शैक्षिक गुणस्तर वृद्धिको लागि थुप्रै योजनाहरू हामीसँग छ, मैले सबै भन्न मिल्दैन, त्यसको लागि अगाडि बढाउनको लागि मैले पुनः आग्रह गर्दैछु। र त्यस्तै गरिकन म हाम्रो डोनरहरू छ त्यसको बारेमा म थोरै कुरा गर्न चाहन्छु। जस्तै हाम्रो भाइ श्यामले एकदम लिडिङ गरेर असहाय बच्चाहरूको लागि उहाँले फन्ड उठाएर दिनुभएको छ। उहाँको टिमको लागि अहिले हाम्रो प्रमाणपत्रहरू छ, त्यो teach for lack resource student भनेर उहाँहरूले ल्याउनु भएको छ, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। पुण्य फाउन्डेसन जसलाई हामीले गुहार लगाएर ल्याएका छौँ, उहाँहरूले पोसाक र योहरू दिनुभएको छ, उहाँको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। कासिन भन्ने टिम, बेलायतको जुन टिम छ, हामीले ल्याएर दुईचोटि दोहोऱ्याएर यहाँ चाहिँ हामीले सर्वे गरेर पठाएका छौँ, जसले हाम्रो होस्टलको लागि उहाँहरूले इभ्यालुएसन गरिरहनु भएको छ। उहाँ र हाम्रो एल्मुनाईको अध्यक्ष डाक्टर पदम सिम्खडाको कोअर्डिनेसनमा हामीले गएको अप्रिलबाट एउटा छुट्टै कार्यक्रमहरू लन्च गर्दैछौँ। त्यो कार्यक्रम मैले यो यहाँ एनाउन्स गर्नुपर्ने हुन्छ। त्यसमा पहिलो कार्यक्रम छ एउटा health public nutrition education program भन्ने छ। 50,000 दिएर हामीले एकजनालाई चाहिँ एपोइन्टमेन्ट गर्दैछौँ, जसले विद्यालयमा आएर विद्यार्थीको हेल्थ र त्यसपछि गएर त्यो विद्यार्थीको घर परिवारको हेल्थ र त्यसपछि त्यो विद्यार्थीको पढाइमा गति हुन नसक्ने कारण के के भयो भने पढाइ हुन सक्छ भन्ने यस्तो रिसर्च मोडलको शिक्षा मन्त्रालयसँग कोअर्डिनेसन गरेर एउटा कार्यक्रम हामी त्यो गर्दैछौँ। यो नमुनाको रूपमा पहिलोचोटि तामाङ खर्कमा ट्रायलको रूपमा काम हुँदैछ। यो हाम्रो लागि गौरवको कुरा हो कि डाक्टर पदम सिम्खडाले यो चाहिँ प्रोग्राम अगाडि ल्याउनु भएको छ। यदि यो सक्सेस भयो भनेदेखि हामी अन्यत्र सामुदायिक विद्यालयहरूमा पनि गर्नेछौँ भनेर उहाँहरूले भन्नुभएको छ। दोस्रो कार्यक्रम चाहिँ हाम्रो अप्रिलबाट सुरु हुने टिचरहरूलाई सापेक्ष गराउनलाई ट्रेनिङ।
ट्रेनिङको लागि हाम्रो खाका रेडी छ, बजेटिङ नि छुटिसकेको छ, तर कसले ट्रेनिङ दिने भन्दा हामीले ब्रिटिस काउन्सिलसँग मागेका छौँ। उहाँहरूले अलिक बढी फन्ड माग्नुभयो, बार्गेनिङ भइरहेको छ। आउने शैक्षिक सत्रबाट तामाङ खर्क लगायत तामाङ खर्कमा पढ्न आउने सम्पूर्ण फिडर स्कुललाई समातेर मैले ढकमा सरलाई त्यहाँको शिक्षक र विद्यार्थीको पूर्ण विवरण मागिरहेको छु, उपलब्ध भइरहेको छैन। यहाँ सरहरू हुनुहुन्छ भने छिटोभन्दा छिटो उहाँलाई उपलब्ध गराइदिनु होला। हाम्रो ट्रेनिङको कार्यक्रम प्याकेज छ, 3-4वटा ट्रेनिङ छ। 4 वर्षसम्म लगातार ट्रेनिङ दिएर कतिसम्म क्यापिटेन बनाउन सकिन्छ, सक्षम बनाउनको लागि त्यो ट्रेनिङको दोस्रो प्रोग्राम राखेको छ। तेस्रो प्रोग्राम छ हाम्रो आइसिटी लाइब्रेरीको लागि। हामीले उहाँहरूले रुम एउटा खोज्नु भएको छ। हामीले चाहिँ त्यो वैशाखबाट नै जो कसैले पनि उहाँ बसेर यहाँ पढाइदिने, उहाँ बसेर यहाँ चाहिँ उहाँहरूलाई ट्रेनिङ दिने प्रोग्रामको प्याकेज छ, त्यो हाम्रो रेडी भइरहेछ। यो 3वटा प्याकेज आउने शैक्षिक सत्रबाट हामी लागू गर्दैछौँ। र यसरी एल्मुनाईले यो कार्यक्रम ल्याएको छ विद्यालयले। त्यसपछि गएर हाम्रो होस्टलको लागि थुप्रै डोनरहरूले चाहिँ उत्साह देखाउनु भएको छ र यी थुप्रै प्याकेजहरूलाई सफल पार्नको लागि आदरणीय अभिभावकज्यूहरू, हाम्रो विद्यालयलाई शुभचिन्तन गर्नेहरू र सबैसँग हामी हातेमालो गरेर काम गर्नलाई अनुरोध गर्दै म यहाँहरूसँग धेरै लामो कुरा त राख्न चाहन्न। सरले के कुरा राख्नुहुन्छ? ए म मेरो टाइम चाहिँ सकेसम्म आजको टाइममा तपाईँहरूसँग पछि पनि अरू कुरा गरौँला र मेरो टाइम म आदरणीय प्रमुख अतिथि लोहनी सरलाई छुट्याउँदै मेरो छोटो भनाइ अथवा लामै भयो होला, यहाँहरूलाई राख्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद प्रधानाध्यापकज्यूलाई कि विगत, वर्तमान र भविष्य र यहाँको समस्या चुनौतीको बारेमा प्रश्न पार्नुभयो कि ट्रायलको रूपमा तामाङ खर्कमा स्वास्थ्य सम्बन्धी जुन कार्यक्रम चल्दैछ र त्यसपछि हाम्रो वैशाखमा चाहिँ बृहत अन्तर्क्रिया कार्यक्रम हुनेछ र यसबाट विद्यालयलाई अग्रगामी जुन छलाङ मार्ने जुन कार्ययोजना त्यस बेलामा पनि हुनेछ भनेर उहाँले राख्नुभयो र यसपछि यहाँहरूलाई झर्को लाग्यो होला। अब यहाँ मगरकी छोरी हुँ म भन्ने जुन गीतको बोलमा अनिता तामाङ बहिनीले चाहिँ अब नाच प्रस्तुत गर्दैछिन्।